खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले।
हेर यसको घमण्ड अझ उस्तै छ, कहिले नसुध्रिनु भयो यो उखाने पनि।
आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा।
तेरो यस्तै घमण्डले गर्दा त चुनावमा स्वतन्त्र भएको होस्, अझ घमण्ड गरिस् भने आफै खरानी होला, त्यहाँ लाज छैन अझ डाका।
नेपालले भारतको
जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
अलिक सुनिएन।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन।
त उखानेले भनेर हुन्छ, घन्टेका दासहरू त मिचेको छ भन्दैछन् त।
नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो।
भन्छ नि त्यो हामीले सुनेको छैन, दुधको साँचो बिरालो बन्छ, अहिले गालामा झम्काउला नि थाहा पाउला।
ठिक भन्नुभयो।
केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। फेरि पनि म भन्न चाहन्छु, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिँदैन।
यस्ता घमण्डी अतेरी डाकालाई त बाँसको डन्डीले भाटा फुट्ने गरी हान्नुपर्ने थियो, के गर्ने यार, घन्टे सरकारले त्यसै छाडिदियो नि।
ठिक भन्नुभयो।
रुको जरा।
सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्।
यो गधालाई औषधिले काम गर्दैन, करेन्टै लाउनु पर्छ अनि होस आउँछ यहाँ।
अब केपी ओली त भैँस्यान्नेमा गइगयो।
अनि देशको पक्षमा बोल्नेलाई कारवाही गर्न समिति बनाउने, देशको पक्षमा बोल्ने यी नेपाली जनतालाई कारवाही गर्नुहोस् तपाईँ।
नेपाली जनतालाई होइन त भडुवालाई हो कारवाही गरेर सिसुन पानीले डाम फुट्ने गरी हान्नुपर्ने।
चुप लाग्नुहोस्।
तै चुप लाग, त्यहाँ झम्काउला साले हरामी।
तेरीमा थास्ने लैतडा।
अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन, समर्थन गरेर कुदिएका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ?
भात होइन, एक लात दिनुपर्ने अनि थाहा पाउँथ्यो।
बिल्कुल बिल्कुल।
एकछिन कोही भुलचुकले गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र दिइने छैन।
क्या बक रहे हो?
नेकपा एमाले के हो बुझिया छैन भने अहिले अलिकति धक्का खाएको होला, फेरि उठ्छ।
पछाडिबाट
धक्का दिनेहरूलाई फेरि धक्का दिन्छ र अगाडि बढ्छ।
Are you comedy me?
तपाईँहरू जालो बनेको बनै हुनुहुन्छ त केपी ओलीलाई गिरफ्तार गर्न गर्नुहोस् न।
यसको घमण्ड बढेको घन्टीहरूले जेल भनेर अस्पताल लगेर हो नि, जेल लगेर मारि भाटा फुट्ने गरी हानेको भए त आजभोलि घमण्ड गर्ने थिएन नि यार, यहाँ लाज पनि छैन।
एमालेहरू सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने। रित्तै भइसक्यो एमाले।
एमालेलाई रित्तै बनाउने त तै होस् नि त्यहाँ।
सही कुरा।
लाज पनि छैन, अझ सही कुरा भन्छ।
ठिक भन्नुभयो।
राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले।
ओलीको घमण्डी तानाशाही तन्त्र पनि ढल्यो।
ठिक भन्नुभयो।
आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले।
भर्दैन त खरानी, यही खरानी भए पनि लाग्ने हो नि यी खरानीहरू।
आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार।
मेरो घरको सम्पत्ति पनि खरानी छ, त्यही लैजा त गजेडी घन्टे सरकार, नालायकहरू, लाज पनि छैन यार।
ठिक भन्नुभयो।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।